अब चाहिँ खुर्सानी लगाउने बेला हुन हुन लाग्यो होइन।
अब यो हामीले चाहिँ यो वर्षको लागि लगभग 2500 बिरुवा, 2500 होइन त्यो भन्दा पनि अलिक बढी नै हुनसक्छ सायद। त्यसको लागि धरानबाट चाहिँ यो बिउ हामीले चाहिँ एकदम महँगोमा मगाएर यहाँ चाहिँ तिनवटा लटमा चाहिँ हामीले जमाएका छौँ।
यो कुन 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 खुर्सानी हो यो?
यो अकबर हो, यो चाहिँ अकबर हो। यो पहिलो लटमा छरेको, त्यसपछिको लटमा यसलाई हो, यो पहिलो लटको यो चाहिँ है। यो अब अहिले कसैले आवश्यक छ भने पनि हामीले दिइरहेका छौँ। अनि यो चाहिँ सेकेन्ड लटमा छरेको होइन, त्यो चाहिँ त्योभन्दा पछि थर्ड स्टेपमा छरेको, अनि यसलाई चाहिँ यो लास्ट स्टेपमा चाहिँ यो छरेको। यो चाहिँ हामीहरूले नै रोप्ने भनेर चाहिँ यो दुईवटा ब्याग चाहिँ निस्किन बाँकी नै छ यो।
यो चाहिँ अझै निस्किन बाँकी नै छ यसको टुसाहरू अहिले।
अनि यो चाहिँ अकबरे एकदम कसैलाई आवश्यक पऱ्यो वालिङ 11
अकबरे स्वास्थ्यलाई पनि एकदम राम्रो हुने खुर्सानी,
है, एकदम यो चाहिँ राम्रो, फल्न पनि राम्रो फल्छ।
अनि यसको पैसा पनि राम्रै पर्ने खुर्सानी।
लगभग हामीले पोहोर साल 5 क्विन्टल अदुवा लगाएको एरियामा अदुवा नहुने रहेछ। त्यसमा चाहिँ अहिले चाहिँ हामीले
एकचोटि अदुवा लगाइसकेको ठाउँमा फेरि अदुवा चाहिँ नलगाउने, एकचोटि चाहिँ
फेरि अदुवा लगाउँदा उर्वर शक्ति चाहिँ घट्ने भन्ने हुँदो रहेछ। त्यसमा चाहिँ अहिले हामीले मल्चिङ विधिद्वारा चाहिँ खुर्सानीहरू लगाउने, त्यसको लागि बिउहरू हामीले एकदम रेडी गरिसकेका छौँ।
गरेर त्यहाँ खुर्सानी लगाउने।
अब त्यो खुर्सानी लगाएको भिडियो पनि हामीले केही समयमा हामीले पोस्ट गर्छौँ। झार्सा च्यातिदिनुपर्छ बिचरा यिनीहरूलाई। अहिले लगभग 120 बिरुवा चाहिँ आज दियो यहाँबाट अनि गइरहेको छ लगभग 60 रुपियाँ मात्रामा।
जे होस् खुर्सानीको बिरुवाहरू उपलब्ध छ।
वालिङ 11 छतियान,
वालिङ 11 छतिउनमा खुर्सानीको बिउ बिरुवा हामी उपलब्ध गराउन सक्छौँ।
अहिलेलाई बिरुवा भनौँ न, अदुवा
र अलिकति बिस्तारै पछि चाहिँ खुर्सानी पनि तपाईँहरूलाई उपलब्ध हुनेछ। र एउटा यो उदाहरण पनि हो, प्रयास।
बिउ हाम्रो प्रयास हो, यो प्रयास हो। त्यसमा झार आएछ, उमार्नै गाह्रो हुँदो रहेछ कि यसलाई, एकदम गाह्रो हुने, कमिलाले यसको बिउ नै खाइदिने। अब पानी पऱ्यो, अब लगभग यसले पानी खोजिरहेको थियो, धेरै समयपछि पानी परिरहेको छ। अब चाहिँ यो पानी परेपछि त लगभग राम्रै आउँछ यो चाहिँ। अब यसमा हल्का औषधिहरू किरासिरा मार्ने औषधिहरू छर्किदियो भने यसमा चाहिँ हामीले झार्सा यसो च्यात्दै गर्नुपर्छ। के झार हो यो, कहिले पनि जाँदै जान्ने अरे त मजाले आइरहेको छ यो खुर्सानीको बिउ। ल, यो जानकारीको लागि है।
धन्यवाद।